नमस्ते सबैलाई, WRC क्याम्पसको एडमिसन लिस्ट आइसकेको छ, फर्स्ट एडमिसन लिस्ट। त्यो हेर्नको लागि हामी जान्छौँ admission.iu.edu.np मा, त्यसमा लिङ्क्स टु क्याम्पस कलेजमा र यहाँनिर पश्चिमाञ्चल क्याम्पसमा क्लिक गर्नुहोला र यो फर्स्टमा जुन आउँछ यसलाई बन्द गरिदिउँ। यहाँनिर फर्स्ट एडमिसन लिस्ट हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले ओपन गरेर र यहाँ गएर तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ डाउनलोडमा क्लिक गरेर म अलरेडी डाउनलोड गरिसकेको छु, यहाँबाट हेरौँ। सो के भन्दैछ, स्नातक तह बी भर्नाको लागि प्रथम सूची प्रकाशित गरिएको बारे इन्जिनियर अध्ययन संस्थान केन्द्रीय प्रवेश परीक्षा बोर्डद्वारा शैक्षिक सत्र 2082 को लागि लिएको प्रवेश परीक्षामा उत्तीर्ण भई यस पश्चिमाञ्चल क्याम्पस पोखरामा बी स्नातक तहमा भर्ना हुने उद्देश्यले आवेदन गरेका आवेदकहरूको योग्यताक्रम र इन्जिनियर अध्ययन संस्थान केन्द्रीय भर्ना बोर्ड 2082 को निर्देशिका बमोजिम भर्नाको लागि प्रथम सूची प्रकाशित गरिएको छ। त्रिभुवन विश्वविद्यालय बाहेक अन्य बोर्डबाट प्रमाणपत्र तह तथा उच्च माध्यमिक तह इन्जिनियरिङ डिप्लोमा वा सो सरहको परीक्षा उत्तीर्ण गरी आएका आवेदकको नाम प्रकाशित भई त्रिभुवन विश्वविद्यालयबाट मान्यता दिएको नपाइएमा वा कुनै आवेदकको लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र नागरिकताको सकल प्रमाणपत्रहरू तथा अन्य विवरण रुजु गर्दा फरक परी भुलवश नाम प्रकाशित भई भर्ना भइसकेको भए तापनि त्यस किसिमका आवेदकहरूको भर्ना स्वतः रद्द हुने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ। सो तपाईँले कुनै पनि किसिमको फर्जी डकुमेन्टहरू बुझाउनुहुन्छ भने एडमिसन जति बेला नै क्यान्सल हुन सक्छ। प्रथम सूची उप दाबी विरोध भनेको आज रहेको छ 11 बजेदेखि लिएर 2 बजेसम्म। दाबी विरोध पछिको संशोधन गर्नु परेमा सूची प्रकाशन हुनेछ आज बेलुका 6 बजे र प्रथम सूचीको भर्ना कार्यक्रम तफसिलमा उल्लेखित अनुसार हुने भएकोले सोही अनुसार भर्ना हुन आउनुहोला। अब भर्ना कार्यक्रम बिहान 11 बजेदेखि 3 बजेसम्म हुनेछ। डेट रहेको छ तपाईँको असोज 24 गते। सिभिल इन्जिनियरिङको मात्र हुनेछ, रेगुलर र फुल फी दुइटै। त्यसै गरी 25 गते हुनेछ जियोमेट्रिक्स मेकानिकल इन्जिनियरिङको मात्र, रेगुलर र फुल फी दुइटै। र 26 गते हुनेछ कम्प्युटर इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको मात्र, रेगुलर र फुल फी दुइटै। र 27 गते भनेको तपाईँको जतिजना छुट्नु भएको छ एडमिसन गर्न उहाँहरूको हुनेछ। भर्ना हुँदा लाग्ने शुल्क र अनिवार्य रूपमा पेश गर्नुपर्ने कागजातहरू। आवश्यक शुल्क एनआइसी एसिया ब्याङ्कमा बुझाएको सकल ब्याङ्क भाउचर तपाईँले बुझाउनु पर्ने हुन्छ र शुल्क भनेको कति हो म एकछिनमा देखाउनेछु। भर्नको लागि फोन पे, ई सेवा, खल्तीबाट पनि रकम भुक्तानी गर्न सकिनेछ। तपाईँले अनलाइन पनि पेमेन्ट गर्न सक्नुभयो। स्कोर कार्डको रङ्गीन प्रिन्ट भनेको कलर प्रिन्टेड स्कोर कार्ड हुनु पर्यो। स्कोर कार्ड थाहा छैन भने के हो भन्दाखेरि तपाईँले चाहिँ जान सक्नुहुन्छ entrance.iu.edu.np मा र यहाँनिर तपाईँले मङ्सिर 29 सम्ममा स्कोर कार्ड डाउनलोड गर्न मिल्छ। त्यही भएर सबैजनाले आजै डाउनलोड गरेर राख्नु होला यदि पहिलेदेखि डाउनलोड गर्नुभएको छैन भने। यहाँ प्रिन्टेड स्कोर कार्डमा क्लिक गर्नुहोला, आफ्नो last name, date of birth र आइडेन्टिफिकेसन नम्बर राखेर स्कोर कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। कुनै किसिमको कन्फ्युजन भयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। अब यस पछाडि हेरौँ के भन्दैछ, यस क्याम्पसमा अनलाइन फर्म भरेको एप्रुभड पेजको कलर प्रिन्ट 1 प्रति। यो भनेको के हो, कन्फर्मेसन पेज हो। प्रायोरिटी फर्म भर्दाखेरिको जुन कन्फर्मेसन पेज हुन्छ त्यसको कलर प्रिन्टेड चाहिन्छ। एसएलसी, एसई वा सोसरको परीक्षाको लाभदाङ्क पत्र भनेको मार्कसिट भयो, चारित्रिक प्रमाणपत्र भनेको क्यारेक्टर सर्टिफिकेट भयो, एसएलसी अथवा एसईको सर्टिफिकेट सकल र प्रमाणित प्रतिलिपि एक एक प्रति। प्रमाणित प्रतिलिपि भनेको यहाँ तल भनेको होला I think, कागजात प्रमाणित गर्ने सम्बन्धमा विद्यार्थी स्वयंले प्रमाणित प्रतिलिपि कागजको पछाडि सकल बमोजिम नकल ठिक छ, फरक परेमा कानुन बमोजिम सजाय भोग्न तयार छु भनी गरेको शैलीले नै प्रमाणित गरेको मानिनेछ। सो तपाईँले सबै फोटोकपीमा यो कुरा लेख्नुहोला, सकल बमोजिम नकल ठिक छ, फरक परेमा कानुन बमोजिम सजाय भोग्न तयार छु र आफ्नो साइन गर्नुहोला फोटोकपीको पछाडि। हरेक डकुमेन्टको फोटोकपीको पछाडि यो लेखेर साइन गर्नुभयो भने त्यसैलाई प्रमाणित प्रतिलिपि बुझिनेछ। पहिला चाहिँ के हुन्थ्यो, नोटरी गराउनु पर्थ्यो, तर लास्ट इयरबाट चाहिँ गर्नु परिरहेको छैन। राम्रो कुरा हो, पैसा बचत हुने भयो स्टुडेन्टहरूको। अब हेरौँ, त्रिभुवन विश्वविद्यालय त्यसबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र उच्च माध्यमिक तह +2 ए लेभल भौतिक शास्त्र र साइन्स शास्त्र र गणित विषय भनेको फिजिक्स, केमिस्ट्री र म्याथ, भौतिक विज्ञान भनेको फिजिकलवाला समूह वा दुवै पत्र गणित लिई, जीव विज्ञान भनेको बायोलोजी पढेको दुवै पत्र भनेको 11 12 दुइटैमा 100 मार्क्सको म्याथ पढ्नु भएको छ भने, अथवा इन्जिनियरिङ डिप्लोमा त अथवा सोसरको परीक्षामा कुल पूर्णाङ्कको कम्तीमा 45% अङ्क प्राप्त गर्नुभएको छ पर्सेन्टेजमा छ भने लेटर ग्रेडिङ भएको हकमा एनइबीमा फाइनल ग्रेडमा न्यूनतम ग्रेड सी हुनुपर्छ। इच इन्डिभिजुअल सब्जेक्टको फाइनल ग्रेड सी हुनुपर्छ। यदि त्यस्तो छ भने उन्तीर्ण गरेको लाभदायक पत्र भनेको मार्कसिट अथवा ट्रान्सक्रिप्ट, त्यसै गरी प्रमाणपत्रको सकल भन्न खोजेको मिनिङ प्रोभिजनल सर्टिफिकेट र प्रमाणित प्रतिलिपि पनि चाहिन्छ। अब भन्दैछ +2 को ट्रान्सक्रिप्टमा 11 मार्कसिट समावेश नभएकोमा 11 को मार्कसिट प्रमाणित प्रतिलिपि पनि चाहिन्छ।
अब ट्रान्सक्रिप्टमा त अहिलेको आजकलको हेर्नुहुन्छ एनइबीको भने 12 क्लासको मात्रै हुन्छ, त्यही भएर 11 क्लासको मार्कसिट पनि चाहिन्छ र प्रमाणित प्रतिलिपि चाहिन्छ। नेपाली नागरिकताको प्रमाणपत्रको सकल र प्रमाणित प्रतिलिपि एक एकवटा चाहिन्छ। त्रिभुवन विश्वविद्यालय बाहेक अन्य विश्वविद्यालय परीक्षा बोर्डबाट प्रवीणता प्रमाणपत्र वा सो सहको परीक्षा उत्तीर्ण गर्नेहरूले सो परीक्षाको लब्धाङ्क पत्र र सम्बन्धित बोर्डको माइग्रेसन सर्टिफिकेट, बोर्ड सर्टिफिकेट वा प्रोभिजनल सर्टिफिकेटको सकल र प्रमाणित प्रतिलिपि। अफकोर्स नेपालमा जेनरली भनेको एनइबी ए लेभलहरूको र डिप्लोमाहरूको हुन्छ। सो सबैजनाले के के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले के भन्छ लब्धाङ्क पत्र भनेको चाहिँ मार्कसिट भयो अथवा ट्रान्सक्रिप्ट भयो, त्यस पछाडि माइग्रेसन सर्टिफिकेट चाहिन्छ, त्यसै गरी प्रोभिजनल सर्टिफिकेट चाहिन्छ। त्यो कुराहरू चाहिँ बुझाउनु पर्यो। अब छ तपाईँको फी कति छ र एकाउन्टको नाम के छ, कुन ब्याङ्क छ, सबै कुरा हेरौँ। Account holder name income account Paschimanchal campus, NIC Asia bank भनेको यो खाता रहेको छ, खाता नम्बर। र रेगुलरको फी 18,484 र फुल फीको फी भनेको 2,06,791। यति फी भनेको तपाईँको थापाथली छोडेर बाँकी सबै कलेजको फी सेम छ। ल, अब नोटमा हेरौँ, भर्नाको लागि योबाट भुक्तानी गर्न सकिन्छ। कुनै आकस्मिक बिदा परेमा भर्ना सम्बन्धी कार्य यथावत सञ्चालन हुनेछ र इन्जिनियरिङ संस्थानको डिन क्याम्पस कार्यालयको चलान नम्बर यति आश्विन 2 गतेको पत्रानुसार जियोमेट्रिक्स इन्जिनियरिङ कार्यक्रममा भर्ना क्षमता 24 कायम गरिएको बेहोरा जानकारी गरिन्छ। ओके, जियोमेट्रिक्समा असोज 2 गतेको एउटा नोटिस आएको रहेछ, सायद मैले ध्यान दिएको छैन होला यो नोटिसमा, बट त्यसमा जियोमेट्रिक्समा 24वटा मात्र क्षमता छ, मतलब त्यतिजना स्टुडेन्टको एडमिसन हुनेछ। अटोमोबाइल इन्जिनियरिङ कार्यक्रममा भर्नाको लागि प्राप्त आवेदकको सङ्ख्याबाट पूर्ण शुल्कीय कोटाको 60% सिटमा भर्ना हुने सङ्ख्या नपुग हुने भएकोले स्नातक तहको प्रवेश परीक्षा तथा क्याम्पस भर्ना सम्बन्धी जानकारी तथा यति अनुसार यस वर्षको निम्ति स्थगन गरिएको छ। ल, अटोमोबाइल इन्जिनियरिङ चाहिँ यो वर्ष स्थगन हुन्छ किनकि फुल फीमा 60% सिट प्याक भएन, स्टुडेन्टहरूले एप्लाई नै गरेको छैन। सो यो सिट चाहिँ यस वर्ष अटोमोबाइल इन्जिनियरिङ चाहिँ क्लास हुँदैन। कागजात प्रमाणित गर्ने सम्बन्धमा मैले भनिसकेँ, आफैले गर्न मिल्छ। र अब फीको पुरै पूर्ण डिटेल चाहिँ यसमा रहेको छ। तपाईँहरूले रेगुलरमा यति दिनु पर्यो एडमिसन हुने बेलामा र फुल फीमा यति। त्यसै गरी पर सेमेस्टरमा तिर्नुपर्ने फी भनेको तपाईँको यो हुन्छ 6,587 हुन्छ रेगुलरमा र 49,501 हुन्छ फुल फीमा। सेकेन्ड सेमेस्टरबाट त्यति तिर्नुपर्ने हुन्छ। अब हेरौँ, परीक्षा शुल्क सम्बन्धमा नियमित र पूर्ण शुल्कीय विद्यार्थीको लागि क्रमशः त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ संस्थानबाट परिमार्जन भएमा सोही अनुसार हुनेछ। र दर्ता शुल्क सम्बन्धमा यसभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयमा दर्ता नभएकाहरूलाई मात्र देहानुसार यति हुन्छ। सो नेपालमा जेनरली के हुन्छ, स्टुडेन्टहरूले दर्ता गरेको हुँदैन, टियुबाट पढेको यदि अथवा कोही पढिराख्नु भएको छ बिबिए अथवा केही अरू प्रोग्रामहरू टियुमा अलरेडी जोइन गरिसक्नु भएको छ भने तपाईँहरूको टियुको रजिस्ट्रेसन अलरेडी भइसकेको हुन्छ, नत्र भने म्याक्सिममको सबैको भएको हुँदैन। सो उहाँहरूले चाहिँ 500 रुपियाँ त्यसको तिर्नुपर्ने हुन्छ र विदेशबाट भएको छ भने 1000 रुपियाँ। छात्रावास मर्मतको शुल्क छात्रावासमा भर्ना हुने विद्यार्थीको लागि मात्र लाग्नेछ र उपरोक्त बाहेक त्रिभुवन विश्वविद्यालयले तोकेको अन्य कुनै शुल्क परिवर्तन हुन सक्नेछ। भर्ना सम्बन्धी जानकारी 2082 को बुँदा नम्बर 6.6 को प्रावधान अनुसार प्रायोजित कोटाको शिक्षण शुल्क व्यक्तिगत पूर्ण शक्ति कार्यक्रमको शिक्षण शुल्कभन्दा 30% बढी हुनेछ, जुन चाहिँ अलरेडी छ। उपरोक्त बाहेक त्रिभुवन विश्वविद्यालय तोकेको अन्य कुनै शुल्क परिवर्तन हुन सक्नेछ। इन्जिनियरिङ काउन्सिलको दर्ता लगायतका शुल्क विद्यार्थीले स्वयं बेहोर्नुपर्नेछ। प्रवेश परीक्षामा उत्तीर्ण भई यस क्याम्पसमा भर्ना हुन चाहने आवेदक इन्जिनियरिङ संस्थानबाट प्रकाशित भर्ना सम्बन्धी जानकारी पुस्तिका 2082 र भर्ना सम्बन्धी विस्तृत सूचना ध्यान दिएर पढ्नुहुन र सूचना बमोजिम तोकिएको मितिमा तोकिएको प्रक्रिया पुरा गर्न ध्यान आकर्षण गराइन्छ। ठिक छ, अब हामी लिस्ट हेरौँ के रहेको छ त। तपाईँले हेर्न सक्नुहुन्छ सिभिल इन्जिनियरिङ रेगुलरमा योगेश आले मगर 107बाट स्टार्ट हुन्छ र यो जानेछ तपाईँको ओपनमा 693मा, त्यसपछि कोटाहरू स्टार्ट हुन्छ र 6554सम्म जानेछ। त्यसै गरी सिभिल फुल फी स्टार्ट हुन्छ 757बाट र यो लिस्ट जानेछ सिभिल फुल फीको तपाईँको कहाँसम्म भन्दाखेरि यहाँसम्म 2448सम्म। त्यसै गरी इलेक्ट्रिकल इन्जिनियरिङ रेगुलर स्टार्ट हुन्छ 337बाट र यो लिस्ट जान्छ ओपनमा 697सम्म, फिमेल कोटामा 1619सम्म, त्यसपछि रिजर्भ कोटा रहेको छ। त्यसपछि इलेक्ट्रिकल फुल फी स्टार्ट हुन्छ 972बाट, यो लिस्ट तपाईँको जानेछ 2988सम्म इलेक्ट्रिकल फुल फी। ल, अब इलेक्ट्रोनिक्स कम्युनिकेसनको हेरौँ, यो 221बाट स्टार्ट हुन्छ रेगुलरको र त्यसै गरी ओपनमा जानेछ 408सम्म र त्यस पछाडि तपाईँको रेगुलरको एफएमक्यू कटअफ रहेको छ 581, बाँकी तपाईँको कोटा रहेको छ। इलेक्ट्रोनिक्सको फुल फी हेर्न सक्नुहुन्छ 683बाट स्टार्ट हुनेछ र यो लिस्ट जानेछ तपाईँको 1703सम्म। त्यसै गरी मेकानिकल रेगुलर स्टार्ट हुन्छ 314बाट, यो लिस्ट जान्छ 916सम्म, त्यस पछाडि कोटा छ। त्यसै गरी तपाईँले मेकानिकल फुल फी स्टार्ट हुन्छ 1247बाट र यो लिस्ट तपाईँको फुल फीमा जानेछ 3378सम्म। कम्प्युटर इन्जिनियरिङ रेगुलर 50बाट स्टार्ट हुन्छ र यो जानेछ लिस्ट तपाईँको 164सम्म, त्यस पछाडि तपाईँको कोटामा रहेको छ। कम्प्युटर फुल फी स्टार्ट हुन्छ 166बाट र कम्प्युटर फुल फीको लिस्ट तपाईँको जाने रहेछ ओपेनमा 647सम्म, एफएमक्यूमा तपाईँको 664सम्म। जियोमेट्रिक्स रेगुलर स्टार्ट हुन्छ 474बाट र जियोमेट्रिक्स रेगुलरको इन हुनेछ 1291सम्म ओपेनमा र फिमेल रिजर्भ कोटा रहेको छ 3551सम्म। त्यसै गरी जियोमेट्रिक्स इन्जिनियरिङ फुल फीमा स्टार्ट हुन्छ 2291बाट र यो जानेछ तपाईँको 4020सम्म। ल, सो यति रहेको छ हाम्रो लिस्ट। यसमा चाहिँ तपाईँलाई भनिएको के छ भन्दाखेरि जियोमेट्रिक्सको जुन सिट छ त्यो चाहिँ परिमार्जन गरिएको छ। पहिला अब कति भनिएको थियो म हेर्न बाँकी छ, बट अहिले चाहिँ नोटिसमा भनेअनुसार तपाईँको सिट जुन छ कतिवटा गरिएको छ, 24वटा गरिएको छ, 6 र 18 गरेर 24वटा जियोमेट्रिक्समा बनाइएको छ। ठिक छ। अब तपाईँलाई कुनै पनि किसिमको कन्फ्युजन छ भने भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, होइन भने हामीलाई पर्सनली कन्ट्याक्ट गर्नलाई वाट्सएपको नम्बर, त्यसै गरी फेसबुक पेजको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छौँ, त्यहाँबाट चेकआउट गर्नुहोला, त्यसबाट हामीले कन्ट्याक्ट गर्नुहोला। भेटौँ अर्को भिडियोमा। Thank you, take care.